Welcome back our YouTube channel. आज चाहिँ म हाम्रो इलाम जिल्लाकै पर्यटकीय स्थल माइपोखरी आएको छु। पापा हेर्नु, हेलो भन्नु।
नुमा के मुखमा लगाएको पो, त्यस्तो के लगाएको थियो?
पोखरीद्वार पनि यता टिकट काटेको छैन र टिकट।
यताबाट टिकट काट्नुपर्छ तर
जानु भने
कतिजना हुनुहुन्छ तपाईँहरू?
नुमा हामी त मसिनो नानीहरूको पनि लाग्छ।
अनि त
पक्र न हौ।
हामी ठुलो कतिजना हो?
अनि यो के नपुग्ने पानी म त लु अटम
तपाईँ नजानु नि? ए ल, हामी कति भने तिनजना रहेछ सबै मसिनो नानीहरू।
के नजाने भने?
कसरी गोटा हो? ल हिँड्नु ल,
हजुर, हिँड
लु लाग्यो ल हामी चाहिँ
हामी चाहिँ लाग्यो घुम्नु।
मम्मी, उयो पोखरीमा कोही स्विमिङ खेल्न सक्छ?
ल हिँड्नु पापा।
पहिला यता जानु।
ए माछाहरू हेर त।
यता उता पोखरी नि, यतैबाट वारपार हिँडौँ न।
उयो गर्न
पारि उयो पनि छ, पार्कहरू पनि छ।
है।
लाग्छ नि अलिअलि हेर्दै हिँड्ने।
अँ
पानी परेर हेर्नु न कस्तो चाहिँ भइरहेको छ।
अन्त नि हेर्नु न मिना मिना निनीहरूलाई हाई गरिदिनु, मिना निनीलाई हाई भनिदिनु होला, मिना निनीलाई
आज चाहिँ हाम्रो माइपोखरीको यात्रा शनिबार मनाउन आएको। हाई भन्नुहोस् न।
हाई,
हाई भनिदिनु।
यहाँबाट अब ओह्रालो जानुपर्छ कि, अनि निस्केर एकैचोटि उता जाउँ अनि पार्कतिर जाउँ ल।
यहाँबाट पहिला माछा हेर्नु जाऊँ।
ल
हाम्रो पापालाई विशेष चाहिँ डुलाउनु लिएको हामीले आज शनिबार। आऊ छोरो, मेरो छोरी नक्कली।
म नक्कली।
हामी चाहिँ अब पोखरी साइड जाँदैछौँ आज शनिबारको दिन। अनि हामी चाहिँ तलबाटै ढिलो आयौँ नि त, पुरा पानी परेर एकछिन चाहिँ पानीहरू रोक्यो। अनि पोखरी घुम्नु नपाइने रहेछ भनेर चाहिँ एकदम टेन्सन लागिरहेको थियो, तर फेरि एकैछिनमा रह्यो। हेर्नुहोस् है, हाम्रो इलाम जिल्लाको माइपोखरी भन्ने पोखरी आज घुम्न आएको छौँ।
कस्तो दामी फुलेको हौ।
कमल।
कमल फुल त के दामी
हो नि त अनि होला कस्तो दामी हौ।
कमल फुलको आफै बिरुवा हुन्छ होला
अन्त नि कहाँबाट पाउँछ नि यस्तो फुल?
पोखरी।
कति दामी पानी
मसिनो
आफै पानी जम्मा गर्नु आफै हुन्छ।
ए नयाँ बजारको भन्दा अलिक सानो हो, ए ठुलो
ऊ पर जाने मम्मी हामी।
यताबाट घुम्दै जानुपर्छ नि, उताबाट
धेरै नयाँ।
यो ठुलो हो।
घुम्दै।
हजुर यो यहाँ 9 थुने, माथि नयाँ बजारको 7 थुने।
पापा फोटो नानी, ऊ पापासँग बाजेसँग फोटो खिच्नु।
ए हजुर हजुर।
अब यता माथि पार्क छ नि, आउनु न। म चाहिँ देख्ने मान्छे, म अगाडि हिँडेर देखाउँछु नि। यता यहाँ पर कस्तो राम्रो छ कि तेर्सो जाने, अनि पर हिमालहरू बनाएको ठाउँ छ नि।
ए हो
हाम्रो पापालाई पनि हिँड्नु आज नपाउने रहेछ भनेर सुर्तासरी बसिरहनु भएको थियो अरे ल बाहिर।
त्यही त हौ, घर फर्काइ भयो भने त केही काम भएन, यत्रो आएको भन्नै भयो।
पापालाई नै डुलाउनु लिएको विशेष चाहिँ, अन्त घुम्नु नपाइने भयो भनेर चाहिँ सुर्ता लागेको अरे।
यत्रो आएर फेरि फर्कै
मौका हो।
राम्रो भयो नि।
अन्त रमाइलो भयो, शीतल भयो नि त पानी परेर
हजुर,
अँ साह्रै जाडो पनि पो रहेन नि।
आएपछि। औ नानीहरू के गर्दैछ है?
आऊ है आऊ है, अलमल नगर है।
लु सरसर आउनु सरसर।
यहाँ परतिर राम्रो ठाउँ छ नि घुम्ने, त्यो जराहरू भएकोतिर।
गुराँस चाहिँ यहाँ रहेछ है बहुत।
मम्मी हो कमल फुलको।
सिमल त छैन रहेछ क्या हौ।
हजुर यतातिर
ए
ए यो त
आज चाहिँ हाम्रो लेकमा त हेर्नु नि कस्तो चाहिँ भइरहेको। नयाँ बजारमा नि यस्तै छ नि, जुका चाहिँ हुन्छ होला है तर।
अँ जुक्का लाग्छ नि, तर यहाँ त ठुल्ठुलो पो लाग्छ फेरि।
छोरो
हजुर होइन दिदी बहिनी नि। त्यो एकछिन मिना दिदीले उयो फोटो खिच्दै हुनुहुन्छ। ए
पोखरी
उत्रो उत्रो देखेर लुगा उस्तो उस्तो लाउँछ नि, त्यही भएर
म त कुर्ता सम्हाल्न सक्दिनँ।
खोइ कुम्बा
यहाँनिर हौ कस्तो राम्रो। छोरो मेरो साथी, तर यो साथीको कपाल चाहिँ के हौ?
राम्रो
कपालै निक्लिजान्छ हौ अस्ति काटेको।
आउनु, यहाँनिर कस्तो राम्रो ठाउँ छ नि। कस्तो लाग्यो छोरी माइपोखरी?
राम्रो धेरैचोटि आएको तर नि।
विशेष चाहिँ कसको लागि आएको आज?
कुम्बा ए बाजे।
बाजेको लागि, कुम्बाको लागि। हेर्नु नि कस्तो राम्रो छ।
घर राखे हुन्छ।
तर यो त मसिनो ठुलो छ।
है त।
यो खालको कक्री चाहिँ अब चिल्लो हुन्छ नि, डोलो।
हजुर
बटमहरू लाग्यो भने तर धडा गरेको जतिकै हुन्छ नि।
भयो लु हिँड।
हजुर।
कस्तो राम्रो लागेको। अस्ति नै पनि निनीहरूसँग आउँदा यहाँ चाहिँ देखाउनु ल्याउनु मन लागेको थियो कि, निनीहरू आउनु भएन नि।
वाह, हेर न।
तर
मम्मीलाई बोकी माग्यो नगएर बाबा है।
हाम्रो माई पोखरीको यहाँ हेर्नु न कहाँ जस्तो रुख देखेको है।
कति राम्रो है।
गुराँसै
गुराँस पो हो, कस्तो देखेको नि।
कति बुढो बुढो
अनि सिकु ए हो यो ल चिमल होइन गुराँसै होला हौ।
यो चिमल पो हो, त्यो पत्ता हेर्दा गुराँसै हो।
तर कति बुढो बोट हौ।
चिमलको त पत्ता ठुल्ठुलो लामो हुन्छ।
हजुर।
नयाँ चिमल हुन्छ हुँदैन?
चिमल खै हुँदैन पो होला हौ।
कस्तो राम्रो ठाउँ हौ।
ए अलिक निकै लेखमा मात्रै हुन्छ चिमल।
सुवाङ मिलायो भाइ, यहाँ हेर्नु,
यो सबै गुराँस हो,
भाइ उयो हेर्नु निनीलाई
सुवाङ यहाँ हेर्नु नि।
यो सबै गुराँस हो।
कहाँ गएको भाइ?
आएको नि।
हाई भनिदिनु नि, कहाँ गएको? हामी माइपोखरी गएको नि।
हो होइन त,
उयो चिमल चाहिँ माथि आउँछ, हाम्रो भाउजूको माइततिर पाउँछ जस्तो लाग्यो हौ।
कस्तो राम्रो ठाउँ हो। आज शीतलमा शनिबार मनाउन आइयो।
हजुर हजुर, उता माथि पाउँदो रहेछ।
हजुर
माथि बाङ्गो कोठी माथि तुमलिङतिर त चिमल गुराँस त कम्ती हुँदैन रहेछ खालि।
हजुर।
दाउरा त्यतिर नकाटेको त अहिले काट्यो, अहिले पोल्यो।
मम्मी, हामी कहाँबाट आएको?
बेकार त चिप्लो मलमल पऱ्यो भने आलु त कुटी
उताबाट आएको, अब यता घुमेर नि पारी पुग्ने जम्मा नि 9वटा कुना छ नि। यो माथि माथि भएर पो त पहिला त कि
त
अरे
यता तलबाट हिँड्नु पर्थ्यो नि।
ठुलो पो रहेछ त हौ पोखरी त।
ठुलो छ नि।
ठुलो ठुलो।
ल हजुर
मम्मी घन्टी बजा।
उताबाट आउने हो कि क्या हो?
बजाउ बजाउ।
पल्लो चाहिँ उताबाट आउने हुन्छ।
घन्टी नै त्यसरी बजाइन्छ, यसरी बजाइन्छ घन्टी भनेको।
हेर्नु यहाँ हाम्रो यो 9वटा कुना छ अरे के यो माई पोखरीको चाहिँ।
म बजाउँछु।
पहिला चाहिँ यहाँ तल तलबाट हिँड्ने ठाउँ थियो, अब अहिले चाहिँ
लु भयो भयो भयो, धेरै बजाउनु हुँदैन।
कस्तो मजा आयो है घन्टी बजाउनु।
पुतली त तल गयो त पानी।
यता पनि थियो अरे त नि, अहिले चाहिँ तर पर एउटा पोखरी बनाएको छ कि त्यहाँ चाहिँ पुरा डुङ्गाहरू पनि छ।
यहाँ त हौ। एउटा परेर पोखरीमा
लु यता जाउँ अब, यता उकालो।
लु जाउँ उकालो।
उकालो जाउँ जाउँ भन्छु।
ल लु लु हिँड हिँड।
सबभन्दा पहिला हामी जान्छौँ।
अब चाहिँ यता उकालो, म देख्ने मान्छे चाहिँ अगाडि हिँड्ने है।
मम्मी यस्तोमा पान्डा हुन्छ, पान्डा पान्डा।
हुन्छ।
पान्डा रेड पान्डा हुन्छ त, हुन्छ त।
भाग्यो।
दुई यस्तो काठको चेपतिर त होला नि।
यस्तो बाँसुरी, सानो सानो बाँसुरी
यस्तो त सिँढी उडी त झर्दै गरेको हुँदैन।
यस्तो हुरी चाहिँ हुन्छ होला पानीमा।
देखेँ मैले।
लु यहाँ चाहिँ मन्दिर हो कि के हो?
घर होला हौ।
होइन मन्दिर हो।
मन्दिर नै हो त। आमाम पत्कर झरेर सल्लाहगारी।
के हो हेर त मलाई।
जुक्का आएछ भनेर।
जोगा है कति
जुका यहीँ त आउँदैन होला कि, वस्तु छोडेको हुँदैन नि त। लु हिँड्नु
आउनु।
लु जाउँ कता अब?
यता, हल्काले देखेको छ नि।
आम्बो जङ्गल।
लु हिँड्नु पापा।
ए मुना बिस्तारै हिँड, बहिनी लडिन्छ।
यहाँ चाहिँ के छ? यो चाहिँ
मन्दिर होला हौ पापा कि के हो?
यसो पूजा आजा गर्ने
मम्मी
के?
होम पल्टाउने है,
ए पूजा, पूजा गर्ने ठाउँ।
पल्टै रहेछ।
कस्तो आहा अघि आइपुगेको रहेछ नि त उताबाट, हामी त यताबाट पो छिर्यौँ त।
हजुर भन्नु न, खै बोल्दैन बोल्दैन।
भ्लगमा पनि हो कि हो त? म त नदेखाउनु है अहिले।
हेलो बिग फ्यान।
बिमारी भएको आज
के गर्ने यो के हो?
हिँड हिँड सर,
पहिला हामीले यहाँनिर फोटो खिचेको थियौँ। हेर यसरी
किन आउनु?
नक्कलीहरू हेर न फोटो।
लुकिटुम खेलौँ।
ल
ए लु लडिन्छ होला नि त नि यहाँ त।
ल आऊ
यहाँ छु म।
छोरी, यो लड्छ आउनु।
ए
लु लु हिँड।
ल
धन्न म त जुत्ता लगाएको छु,
म पनि त
यो चाहिँ फरस
ल
भरे जुत्ता छ भने
पर्छ कि क्या हो?
हजुर
सामुदायिक वन भन्नुभएको होला हौ।
बन र त
लु हिँड हिँड,
सामुदायिक वन
हजुर।
सुकियातिर जस्तै है बाबा।
अस्ति नयाँ बजारको यो पोखरी छेउमा चाहिँ भएको थिएन रहेछ
आफ्नो होइन अनि राम्रो खुन्ची राखिदिन्छ जुत्ताले टोक्दा
ए अँ
बिचरा, 1-1.5 महिना।
पनि
आफै
अब पार्कमा पनि जानुपर्छ ल।
गोमा छ मरे भन्नु।
माथि यस्तै रुखहरू लगाएर काटेको
यहाँ हेर्नु न हौ मेरो बहिनी,
खै अर्को बहिनी चाहिँ अनि
मुले सिक्ला
यो चाहिँ मेरो साथी, मेरो यहाँनिर अर्को पनि छ बहिनी।
औ पछाडि अर्को बहिनी।
शिवाकोटी।
जङ्गलमा जाँदा अब अप्ठ्यारो
हजुर, अन्त नि त्यो त अब निकै वर्ष सुनिन्छ अरे नि।
साथीहरू अनि के पो मेरो नि उनीहरूको जस्तै कुर्ता छ भन्छ।
हजुर,
छ्यातिसो पनि भनिन्छ र। आज
अन्त नि छेत्री बाहुनहरू कमको हुन्छ त, सिवाकोटी रहेछ शनिबार।
शनिबार नि, शनिबारको दिन चाहिँ रमाइलै भयो भनौँ।
छिटै खाऊँ भन्नु
हजुर,
तर पानी परेर अलिक
तर पानी परेर हाम्रो पिप्लाटीतिर चाहिँ
भन्न त यता उयोले
हजुर
खै पानी परेको छ नि, यता चाहिँ दिनकै पानी पर्दो रहेछ हौ।
युट्युबरले थाहा पाएछ, अनि लगाइदिएछ, त्यसले साथ भइगइदिएछ, ए
हामी चाहिँ अब
हजुर,
खाँदै गएछ।
यो पानी पर्दैन होला भनेर
छेत्रीहरू
अँ, सिवाकोटीहरू बाहुन।
छाताहरू पनि नबोकी आयौँ नि त। भरे त के दिनकै पानी पर्दो रहेछ त।
टक्कै ठाउँ जलिमरी भन्ने कथा जस्तो भयो।
हजुर,
हामी त अन्त एकछिन
एक
त्यस्तै हो।
यसो पाहुना लागेर मेजमान खाँदा अनि यतिखेर भयो।
अध्यक्ष भएको पनि 1-1.5 महिना भर्खर सुरु हुँदै थिएछ अरे बिचरा।
आज चाहिँ हामी यहाँ
घरमा
हजुर, अनि छोराले गाडी चलाउँदै थियो, चिम्बु नि बिहे गरेको छ छोराले पनि फेरि हो।
पोखरीतिरको घुमाइ चाहिँ 3हरू बजिसकेको छ।
फेरि त्यो छेत्रीले
हजुर, छोराले अनि
यस्तोमा सर्पहरू
अब हामी आमा छोरी चाहिँ अस्ति पनि आएको थियौँ वैशाखमा पनि, अरू पर फुपूहरूसँग, तर फेरि आज
हजुर
आफूले रहेछ गर्नु
पनि हाम्रो
हजुर, अन्त
आफै
पापा आएको बेला चाहिँ घुमाउनु पऱ्यो भनेर लिएको नि त।
अनुहारै नै लुगा पो खाएको भित्रभित्रै।
अनि फुपू पनि आउनुभएको थिएन रहेछ अस्ति।
अन्त जुन चाहिँ अगुवाको बाटो हौवा भन्छ उखान्छ नि।
अन्त यहाँ पर पनि एक ठाउँ पार्क छ नि त, त्यो पार्क पनि घुमौँ न त भनेर चाहिँ लाग्यो।
भए जति सबै अब त्यो त अब त निस्किँदैन भनेर मुद्दामा।
त्यो सिमेन्टको यो ढुङ्गाकै हिमालहरू बनाएको छ नि छोरी।
सरकारी मुद्दा हो कि
हजुर, छुट्दैन त अरे।
ए हो त यहाँ हेर मेरो ब्याग,
अनि पर बोतल के गरेको छ नि, त्यो
मेरो ब्याग
सरकारसँग को सक्यो त?
बोतलको छ नि, बोतलको बनाएको छ नि हौ फुल राख्ने ठाउँ।
हल्का मेरो पनि बनाइदेऊ न त्यस्तै।
हो त्यता पनि जानुपर्छ।
यहीँ लगाउ न।
ल कति साह्रो धुम्म भएको।
अब चाहिँ डुङ्गा चढ्ने पोखरी आउँछ बुहारी, डुङ्गा चढ्ने।
हजुर डुङ्गा चढ्ने त यहाँ होइन नि पापा, अलि पर पो त, त्यता पनि जानुपर्ने।
ए
ला पानी आउला जस्तो भयो।
ए
यहाँ पार्क छ नि,
एकछिन न
है,
पार्क छ नि यहाँ घुम्ने ठाउँ। हाम्रो पापालाई आजै माइपोखरी डुङ्गा चढाउनु भनेर लिएको, खै त अनि डुङ्गा चढिएला जस्तो छैन, दिन पनि धुम्म भयो,
डुङ्गा त म त चढ्दिनँ, घामै लागे पनि
डराउनु भयो भर्खरै।
डुङ्गा त म त घामै लागे पनि चढ्दिनँ।
अरू बेला चढ्नुहुन्न, झन् डुङ्गा पनि देखाउँला भनेर लिएको त डुङ्गा चढाउनु।
हेर्नु चाहिँ हेर्छु नि, चढ्दिनँ हौ। त्यो पोखरी हो क्या, म त चढ्दिनँ।
यहाँनिर त्यो गेटबाट झरेर उता अलि पर जानुपर्छ नि त, गेटबाट झरेर
पुल्डुक भयो भने त, पुल्डुक भयो भने त
अनि उल्टु त हुँदैन, किन कति चढिसकेको छौँ, चलाउँछौँ नि चलाउनु त हामीले। त्यो गेटबाट फेरि त्यो अटो लगेर अलिक पर जानुपर्छ कि, अनि त्यहाँदेखि अलिक पर गएर मात्रै फर्केर आएर माइपोखरी यतिखेर चाहिँ कुनै साथीहरू आउँदै हुनुहुन्छ भने माइपोखरी आउने बाटो चाहिँ बिग्रेर चाहिँ फन्काइ घुम्नु पर्दो रहेछ, दुःख पाउनुहुन्छ है साथीहरू।
ए ए ए
ए अब अलिक हिउँदा लागेर आउनुहोस्, बाटो बिग्रेकोले गर्दा हाम्रो त आउँदै 2 घन्टा लाग्यो, किनभने हामीलाई बिप्लाटेबाट यहाँ आइपुग्नु त हामीलाई आधी घन्टाहरू मात्रै लाग्नुपर्ने हो नि त, 2 घन्टा चाहिँ लाग्यो।
हो, आज छिटो हो कि ढिलो भयो? हो, कम्ती उठाउँदैन। धन्न ड्राइभर चाहिँ अलिक मसुर रहेछ, नभए त त्यस्तो बाटोमा हिँडाउँथेन हो।
हो नि हौ, हामीलाई ड्राइभर दाइले नत्र त बिप्लाटेको अरू कुनै गाडीहरू नै आएको छैन।
जाँदा म त सुर्तो लागेको थियो, त्यो एउटा हिलो गाडीको उकालोमा।
ड्राइभर दाजु चाहिँ एकदम अलि कस्तो स्ट्रङ खालको हुनुहुन्छ, त्यही भएर मात्रै। निनी आउनै खै, अरू
ऊ हेर न, उनीहरूलाई पढिँदै आउँदैछु।
के गर्दैछ अन्त?
खोइ गफ गर्दै आइरहेछ उनीहरू।
ल आऊ छिटो पार्कतिर घुमेर गइहाल्नुपर्छ, पर बोटिङ गर्ने ठाउँमा नजाने हो।
नानीको हातमा बोक्दा गहिलो त घरमा पनि बस्नुहोस् न।
होइन, हुन्छ हुन्छ।
हातमा त म त एकछिन सक्दिनँ नानीहरू बोक्नु।
पर पनि अर्को पोखरी नै आएको बेला हेर्नुपर्छ नि निनी, त्यो भएर नि सुइसुई घुमौँ।
ल,
यहाँनिर पार्क पनि छ, अस्ति पनि उहाँ पर ठ्याक्कै यो सक्नुपर्छ कि घुमेर, अनि त्यहाँबाट उकालो आउनुपर्छ नि घुम्ने ठाउँ।
पार्क त यता माथि रहेछ नि।
यतैबाट होला, तर परबाट अगाडि गेटबाट छिरौँ न,
खै कता कता छ है, हामी त के जान्नु।
हामी देखाउँछौँ नि। पापा चाहिँ घुम्नु भन्दै आउनु न पछ्याउँदै।
म त अब पहिला ठेकेकै अझै हो
हजुर,
माई पोखरी भन्ने ठाउँमा आउनुभएको।
जन्मिएकोदेखि।
राख्नुपर्छ नि आउँदा।
हजुर हजुर,
हामी त सालमा त 2 3 3 4 चोटि नै आइन्छ कि।
म त पहिलोचोटि आएको यता आज।
ए हजुर हजुर,
नुमानु आऊ छिटो अगाडि उभियो सानी लामो भयो, सानी लामो भयो तिमीलाई बिहा।
ल अब यता घुमेर पर बोटिङ गर्ने ठाउँमा पनि जानुपर्छ, ढिलो भइसक्यो नि त, 3 बजिसक्यो।
अहिले म एकछिन नुमा बिस्तारै आज लड्छ।
कस्तो चाहिँ धुम्म भएको नि हेर्नु नि, पुरा धुमेको छ, अन्त पोखरी नै देख्दै छैन।
हो।
यहाँदेखि मुनि देखेको भएको चाहिँ पोखरी हो हाम्रो पहाडतिर चाहिँ।
यो रुख त कति बुढो
हेर्नु न, यो के को रुख हो पापा, याद छ?
यो सत्यजुगको रुखहरू पल्टेको रहेनछ
के को पात हो यो? के कुन रुख हो? कटुसको?
है।
कटुसको हो कि गुराँसको पो रहेछ?
यो कटुसै हो।
ए
हजुर, कटुस हो, पातले कटुस, यो लेखाली कटुस,
यता पोखरी कटुसले काटी कटुसी के हो हेर्नु नि, पत्कर कति चाहिँ झरेको छ।
लेखाली कटुस।
यही त बलियो हुन्छ त कर।
अस्ति हामीले एक गते आउँदा त्यता डुलेनौँ नि। यहाँ हेर्नु न मगरका चाहिँ बेगुनिया फुल जस्तो,
ए
हो
लु बेगुनिया फुल भनेर लाँदा पनि हुने रहेछ।
हुन्छ हुन्छ। सेम त्यस्तै रातो फुल्दो।
यो त छुटेको त यो त दबाई भयो।
ल ठ्याक्कै हामी चाहिँ
अँ अमिलो हुन्छ दाग।
नास कपेटको दबाई हुन्छ।
अघि हामी उता गेटबाट छिरेको थियौँ, अहिले
ए हो।
त्यसको भित्रको त्यो पहिला पहिलाको गाँठै गाँठो हुन्छ नि।
अर्को साट आइपुग्यौँ। अब यहाँदेखि उँभो पनि नानीहरूलाई लिएर आएको छौँ।
पहिला जसो त्यो पहिला पहिलाको दाजुको नास कपेट भेट्यो भने खाइदिन्छ, राम्रो हुन्छ।
ए गलाई चाहिँ झ्याउ क्षेत्र अर्किड हाउस जडीबुटी नर्सरी वनस्पति अनुसन्धान केन्द्र इलाम।
म त उहिले तिर जाँदा यतिकै लगिरहेको थिएँ, अब त अहिले त जानु सकिँदैन।
ए
यहाँदेखि उँभो एउटा नर्सरी पनि छ। यता तल जाने कि नजाने? एकैचोटि जाउँ ल पार्कतिर।
जाउँ ल अब यता
कता जानु अब?
यता पार्क छ नि, हामी चाहिँ पार्कतिर
लु जाउँ।
यतापट्टि
लाग्यौँ आज।
हजुर ल
लु न त यहाँनिर नानीहरू घुम्ने ठाउँ छ। अन्त हामी यसो पोखरी घुम्नु आएको बेला यतातिर पनि डुलिराखौँ न त भनेर। नुमासु अनि अल्का त अस्ति पनि आएको है।
यहाँ पनि के गुराँस के पो रहेछ गुराँस त
त्यहाँनिर एउटा हिमाल छ।
यो त गुराँस त होइन।
ल
ऊ त्यहाँनिर एउटा हिमाल छ,
ल ल हामी
हामी चढेको थियौँ
हजुर
आइपुग्यौँ।
पहिला हामी के आएको थियौँ हौ?
हिमालमा चढ्दा त कस्तो थुरी कामिरहेको थिएँ मैले त्यति बेला वान पिङ्स लगाएको थिएँ नि।
अँ
नुमाले पनि हेर्नु मामु हिमाल अस्ति आएको
ए यिनीहरू यहाँ आएको।
बिचराहरूले लुगै सम्हाल्नु सकेन नि हौ चिसोमा।
हामीले यहाँ बसेको नि।
ए
सुहाङ ल हिँड्नु न सुहाङ पनि, ल दिदीहरूसँग,
लु लु कुद है अब, लु कुद अब।
हिमालमा
ए खै बाङ्गो भएको खै यहाँ
छोरी भाइलाई पनि,
ओइ भ्यागुता ऊ पर हेर मासा।
उही हिमालमा चढ्नु जाउँ।
कहाँ गएको?
खै तिमीहरूको हिमालमा।
टुक्लुकै लडी पर्छ है।
भ्यागुताको बच्चा ल डढाउँछु।
यता यता जानु हुँदैन, यता पोखरीमा लु सानी निस्किहाल भइहाल्छ।
ल
भाइलाई नि हेर है।
लु पर जाऊ, पर उपर हिमाल।
हामी हिमालमा चढ्नु गएको।
भेगुताको बच्चा छ्या,
भ्यागुताको बच्चा खेलाउनु हुँदैन, हल्का नक्छ।
भेगुताको बच्चा
लु पर उपर।
होइन चाहिँ यो चाहिँ रक गार्डन अरे हौ हाम्रो उयोको के पो माइपोखरीको। अब पर पनि छ कि बोतलहरू गाडेको छ परको चाहिँ।
ढुङ्गा यहाँ चाहिँ कलर गरेको।
ल है साथीहरू, रक गार्डनमा आउनुहोस् है, हाम्रो माइपोखरीको रक गार्डन अरे चाहिँ।
लु अब जानु धेरै अस्ति खेलेको भाइ लड्छ।
ल अब पर अर्को गार्डन हेर्नुपर्छ नि त नि।
पानी आयो भने हामीलाई त लानुहुन्न अरे, हिँड्नु पर्ने अरे।
हो रानी हिमालको,
पापा आउनु, यहाँ फोटो खिचिदिन्छु। ल त्यहाँनिर अन्त अब चाहिँ तिमीहरूलाई नि
बेङ्सीमा कि माथि हिमालमा
बाहो यस हिमालको
कारबाही हुन्छ।
सानी जुत्ता लडिन्छ है, जुत्ता ल।
रानी। मलाई एक्टिङ गरे।
ल अब हाम्रो गार्डनको यात्रा चाहिँ सकियो जस्तो छ है। नानी कता पर पर पसेको, वस्तुहरू छोडेको हुँदैन, जुका त हुँदैन होला हौ, के आयो? गार्डन चाहिँ यस्तो रहेछ। यो चाहिँ पुरा जुका लाग्ने एरिया हो कि, जुका पनि लाग्यो होला भनेर पिरै लागिरहेछ।
यहाँ पर त्यो त बस्ती छ।
यहाँदेखि चाहिँ अब हामी फेरि यहाँबाट उता निस्किने ठाउँ छैन नि त, रिटर्न जानुपर्ने हुन्छ फेरि पर गएर मात्रै। यहाँबाट डाइरेक्ट जाने ठाउँ छैन है, आफै उम्रेको नि कमलको। ल हामी चाहिँ अब यहाँबाट चाहिँ यो रक गार्डन एरियाबाट चाहिँ रिटर्न भयौँ।
झोलाले लड्यो कुन
माथिबाटै जाने बाटो छैन नि त, लड्छ है बाटो चिप्लो छ नि।
बाटो चिप्लो छ नि नुमा सानी।
ल आउनु, यताबाट रिटर्न गएर चाहिँ फेरि त्यो अर्को पार्क छ नि त घुम्ने, हो त्यो एकछिन घुमेर चाहिँ फर्किनु पर्ला।
लुकाको ब्याग लामो बनाएछ नि त हो।
ल है, कस्तो चिप्लो ठाउँ, बाटो चाहिँ हेरिहालौँ न अनि लेउ लागेर
ल अल्काले मेरो
यहाँ ल्याउ, म सानो बनाइदिएछु मलाई आउँछ।
चिप्लेर लडिन्छ है।
यो चिमल
पानी पो आउनु थाल्यो त हौ, अनि छाताहरू पनि उयो गरिएन।
अन्त
अब अटोमा पसिहाल्दा त ढुक्कै हुन्छ कि हुनु त, तर
निक्लेको छ है बाटो। लु अब
छ नि अनि पर पार्क पनि घुम्नु होला नि। माइपोखरी आइसक्दाखेरि नछुटाइकन जानुपर्ने एउटा ठाउँ पनि छ घुम्ने ठाउँ, त्यहाँ चाहिँ हामी अब जानै बाँकी छ।
भाइले त आमालाई हैरान बनायो आज।
त्यो बोतलको बनाएको छ क्या पापा, एउटा पार्क छ हो, त्यहाँ पनि जानुपर्ने हुन्छ। अब हामी चाहिँ पोखरीबाट रिटर्न
यहाँ त यो पोखरी त सुक्दै गएको रहेछ नि
हजुर
हो नि। हेर्नु न यहाँ
पहिला।
चिसो पो हो कि क्या
तलसम्म यो सुक्खा देखिराखेको चाहिँ पुरानो पोखरी नै हो। पहिला यहीँसम्म थियो कि, अन्त यता छेउछेउ पो हिँड्थ्यो त पहिला त।
हो र कि छेउ कुनै थिएछ कि क्या हो?
हो र सुकेको
हजुर
तल छेउछेउ हिँड्ने ठाउँ थियो। अहिले त हेर्नु नि यो अलिक डेन्जर भएर पनि होला सायद।
खोला एउटा यत्रो खोला छ नि, मैले देखेको
अब यसरी माथि माथि पोखरीदेखि धेरै माथि
त्यो ब्याग लाएको
फेरि खतरा
बाटो छ, नत्र चाहिँ पहिला त हामीले थाहा पाउँदा त पोखरीकै बिचकै छेउबाटै हिँड्ने गरेका थियौँ।
त्यस्तोमा रेड पान्डा हो।
तर म जुका आउँछ कि क्या है लु, म त खुट्टातिर चिसो पनि हुँदैछ।
म त अनि यहाँ
अघि मैले हिमालमा जुत्ता
छोरी हेर्दै हेर्नु है के गरेको हौ।
लुगा मिला
ए तिम्रो झोला ऊ हुन्छ है नमी।
यिनीहरूले यो ब्यागले अल्झाएको देखेर म त मात्रै
ब्याग कुर्ता कुर्ता
त नि।
म चाहिँ ब्याग लगाएको छु।
सम्हाल्नु
ए म चाहिँ कुर्ता लगाएको छु।
मन्दिर आएको भनेर होला कि, तर सम्हाल्नु गाह्रो हुन्छ नि अब बर्खाको टाइममा त सबै चिसो, हामीलाई त गाह्रो छ।
लाउन आँटेको म त लाउने भन्दै थिएँ तर म लाउनु
म त लाउनु दिएको भए पो यसो के उयोमा बर्खामा अलिक सम्हाल्नु नानीहरूलाई गाह्रै हुन्छ। यहाँनिर चाहिँ यो जहिले पानी परेर होला नि के साह्रो लेउ लागेको है भुइँमा।
अन्त नि कति चाहिँ जङ्गल घारी रहेछ नि।
अन्त हेर्नु नि जहिले पानी परेर होला ठाउँ पनि जहिले चिसो, अनि यो झ्याउ उम्रेको छ जहिले तहिले
हाँस्दैन
अघि मैले यस्तो चाहिँ कम्ता चिसो
लेउ लागेको छ हिउँद बर्खै। यो उयो भएर होला नि प्रायः यो चाहिँ धेरै नै अलि चिसो ठाउँ हो कि, पानी पनि हाम्रोतिर भन्दा धेरै नै पर्छ।
म त बोक्दैन।
अब तलतिर चाहिँ पानी नै पर्दैन र हामी त पानी आउँछ भन्ने त सोचेको पनि थिएनौँ।
ए भाइ कहाँ बोक्छस् हौ तैँले? सक्दैन, लुगा मैला लाउँछ, लुगा मैला लगाइदियो।
यत्रोजना आउँदा छाता पनि बोकेको छैनौँ, तर पानी चाहिँ पर्न थालिसक्यो।
म झन् के
यहाँ माथि चाहिँ अर्किड नर्सरी अरे, तर अब यो बेच्ने गरेको नर्सरी चाहिँ होइन होला, राखेको मात्रै होला हौ।
झन्डै लडेको नि।
यो अर्किड नर्सरी लेखिराखेको थियो नि पर,
फुलको बिरुवा चाहिँ
नर्सरी हो यो, नर्सरी।
यस्तोमा रहेछ। अन्त सनिताको पापा त कहिलेको हुन्छ?
त्यही घुमिसक्नुहुन्न भनेर अन्त अरू त डुल्नु भएन नि।
हो
अस्ति हामीसँग आउने ग्रुपलाई चाहिँ सबैलाई चाहिँ म यही भिडियोबाट देखाउँदैछु है, तपाईँहरूले डुल्न छुटाउनु भएको ठाउँ चाहिँ। अस्ति हामी बैशाख 1 गते आउँदाखेरि चाहिँ प्रायः अगाडि मात्रै हेरेर फर्किहाल्यौँ नि त। अनि यो चाहिँ आज चाहिँ पापा आएको बेला चाहिँ हामी डल्लै घुम्नु पऱ्यो भनेर घुम्यौँ। यो यता पर जङ्गलतिर चाहिँ जानुपर्ने घुम्नुपर्ने ठाउँ थियो नि हौ भनेर चाहिँ भन्दै थियो, तर अब पापा अलि अशक्त हुनुहुन्थ्यो, हिँड्नु सक्नु भएन नि त, त्यो भएर हामी सबैजना आएनौँ।
हो हो। हुन त मभन्दा साह्रै ठुलो त होइन कि, त्यो 1.5 वर्ष जस्तोको मात्रै हो, तर रोगी भने त हुन्छ धेरै रोगी, बेसी खायो कि।
तर अब रोगी हुनुहुन्छ नि त, त्यही भएर हामी चाहिँ यता आएनौँ। अब यहाँ हेर्नुहोस् है, बेगोनिया फुल बाटैभरि, मगर काजे पनि भन्छ। यो फुल्छ कि फुल्दैन नि पापा?
फुल्छ नि अनि
फुल्छ? एउटा झ्याङ फुलेको देखेको भए नि हुन्थ्यो नि।
के मामु
मकर काजे रातो रातो फुल्छ
बेगोनिया फुल भनेर हामीले रोपेको जस्तो चाहिँ बाटैभरि छ।
आमालाई त सप्रेकोमा त ठुल्ठुलो मटेङ्ग्रा जस्तो।
कस्तो कलरको फुल छ?
तर यो त मास पकेटको दबाई पनि हो,
एउटा नयाँ बजारतिर पनि पाउँछ नि नि।
ए नाच
तर यो चाहिँ अलिक।
यहाँ त सर्ट गर्नु हुँदैन होला, अघि भन्नु नि अनि माथि टोइलेट। हजुर
ल उहाँहरू चाहिँ गलेर एकदम हैरान भइसक्नु भएको छ है।
के हाल्छ
बेहालत।
नुमा यहाँ हेर्नु न, मम्मीलाई लगेर देखाइदिनु पर्यो, तपाईँको छोरी त यस्तो भयो सुन्दरी भएर हिँडेको थियो भनेर।
किन जानु
ल हिँड हिँड,
अघि त्यो
म त अहिले भर्खर
हामी चाहिँ रिटर्न भयौँ।
कति बेला बोटिङ गर्ने?
भद्र दाईको उयो त भाउजू त हुनुहुन्थेन नि।
होइन हौ, पाहुनाहरू ल्याउनु भएको होला।
अब चाहिँ हामी माथि यहाँनिर पत्ता हल्लिरहेको
अब यताबाट चाहिँ होइन कि उतैबाट हामी उकालो जाउँ न, अघि बस्दै गरेको गेटबाटै।
भूत पाटो
त्यस्तोमा भुतै हुँदैन। बरु रेड पान्डा अथवा सर्प अथवा लिजर्डहरू
भाइलाई निन्द्रा आइसक्यो मेरो त यसलाई त फेरि
अनि त
जुत्ता
गाडीमा
त्यो यहाँ हेर्नु न निनीलाई
स्वाङ यहाँ हेर्नु न भाइ, यहाँ हेर्नु न गलेर भाइ हेर्नु, आमामा के को गल्नु, हाँसी पो राखेको छौ।
हाँसी पो लाग्छ है।
हेलो भनिदिनु न
ए हेलो भनिदिनु न।
किराँत भने
छिटो।
हेलो
हेलो।
हेलो, हामी माइपोखरी घुमेको नि।
यहाँ चाहिँ बाती बाल्ने ठाउँ रहेछ अरे।
माथि हो,
के
यो होम पढ्ने जग्गा रहेछ हौ, यो
माथि लेखेको
ए होला हौ,
ऊ अच्चा
पूजा के के उमा तिथिमा होला
कसले कोरेको होला नि
प्लस
होम पढ्ने जग्गा।
होम पोल्ने ठाउँ अरे।
गाह्रो के हो नि
लु जाउँ ल, एकदम हतार पनि छौँ
यो लपर्नेहरूको खै केहरू लेखिरहेको छ
अहिलेको।
अहिलेको लपरको।
खै अब अरू पनि ल पऱ्यो भने यहीँ त आउनु।
ल अब
ला हो,
अब हामी चाहिँ पार्कमा जाउँ, अनि त्यहाँदेखि त निस्कौँ।
यहाँ चाहिँ माछा चाहिँ कत्रो कत्रो पाउँछ होला।
माछा त अन्त ठुल्ठुलो पाउँछ नि।
यहाँको माछा त
माथि
हामी त साँच्ची के हो मुरैहरू बोकेर आउनु पर्थ्यो, बुद्धि पुगेन।
अघिको आगोहरू करो निस्किरहेछ।
मम्मी यहाँको माछा पाल्नु न
हुँदैन नि यहाँ त
होइन हौ भनेको नि।
पाल्नु लानु मिल्दैन नि, हेर्नु मात्रै मिल्छ,
मिल्दैन। ए झन् मिल्दैन, बिराम भएर सेलेक्ट बिरामी हुन्छ।
खानु त झन् मिल्दै मिल्दैन। हामी त त्यता पारी झरेनौँ नि त, ऊ यहाँ पारी पनि झर्ने ठाउँ छ नि, तर झरेनौँ। अब हतार हतार पनि छ हामीलाई, अब फर्किँदा रात पर्छ है, 3 3:30 यहीँ बजिसकेको छ नि त।
अन्त
मलाई चाहिँ यो माइपोखरी आउँदा चाहिँ यो ठाउँ चाहिँ साह्रै मन परेको हौ।
गुराँस चाहिँ कति बुढो बुढो हौ यहाँ, कति लामो लामो।
कहाँ जस्तो हेर्नु न, यो सबै गुराँसै हो त।
होइन
यो भएकोमा
अँ कति राम्रो ठाउँ हेर्नु न, कहाँ जस्तो देखिरहेछ।
बिस्तारै न बिस्तारै
लड्छ है नानी,
नसमाऊ मलाई फेरि मोबाइल
मम्मी यो रोडोडेन्ड्रन
रोडोडेन्ड्रन नै हो, तर यो नजिक नजिक भएर पनि होला हौ।
कस्तो खालको नि लामो नि त अनि।
एक्लै हिँड्दा त डर लाग्दो ठाउँ जस्तो,
अँ त नि त्यसलाई त यहाँ
एउटा हरा।
कहाँ जस्तो कस्तो राम्रो चरा नि कराउँदैछ।
गर्छ नि,
उइ तिमीले हमिङ
त्यही त छुक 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 गर्ने।
देखेको छौ?
मम्मी अस्तिनिर नि मैले एउटा चरा लामो पुच्छर भएको देखेँ स्कुल जाँदा, ओरेन्ज कलरको पुच्छर छ।
ए लामपुस्रे भनेर नि कति राम्रो राम्रो चराहरू कराएको। म्याडम कस्तो लाग्यो माइपोखरीको यात्रा?
हजुर राम्रो, धेरैचोटि आइसकेँ अनि अलिक ठिकै।
कसरी
फर्स्ट दिन आउँदा राम्रो,
के हुँदैछ कसरी
फर्स्ट दिन आउँदा राम्रो, धेरैचोटि आएँ अनि त्यसले ठिकै।
अहिले कतिचोटि यता हेर न, फेरि भन्दैन कसरी
अनि फर्स्ट दिन आउँदा चाहिँ राम्रो, अनि धेरैचोटि आउँदा चाहिँ अलिक राम्रो।
नराम्रो? नुमा सुहानीलाई चाहिँ कस्तो लाग्यो?
राम्रो
यता हेर न, भनिदेऊ न मलाई कस्तो लाग्यो।
यता यता
है,
यहाँ हेर न कस्तो खै
खोइ सानी यता हेर न आछै
राम्रो लाग्यो, राम्रो लाग्यो, राम्रै लाग्यो।
कस्तो लाग्यो? अनि सुहानीलाई अल्कालाई चाहिँ पहिलो दिन आउँदा मात्रै राम्रो लाग्यो रहेछ नि। तिमीहरू कतिचोटि भयो आएको? दुईचोटि नै,
म त तिनचोटि, ए तिन पनि होइन,
3-4 चोटि नै भयो होला हल्का चाहिँ। पनि गर्ने हो, यता हेरेर भनिदेऊ न, को को गर्ने हो बोटिङ?
गर्ने हो गर्ने हो।
गर्ने हो।
यता हेर नुमा, बोटिङ गर्ने हो?
अनि बोटिङमा बस्दा चाहिँ रुने हो
अन्डा खाँदै नुमाले बोटिङ गर्छ
यत्रो ठुलो
रुने हो।
ठुलो अन्डा, नुमाको अन्डा
अन्डा यता देखाउनु त, केले पारेको अन्डा हो यति ठुलो?
डाइनोसर हामीले हेलेको
हामीले चोरीको हो, हामीले चोरेर ल्याएको हो यो।
उसले त खोलेर
त्यस्तो चाहिँ भन्नु हुँदैन है, छ्या यिनीहरू त नि बोल्नु पनि जान्दैन।
गाडी खै म डाइनोसरको अन्डा।
चोरेर
चाहिँ अब पोखरीभित्र चाहिँ घुमेर आइसक्यौँ। अब एक ठाउँ चाहिँ घुम्नै बाँकी छ। अब यहाँ आइसक्दाखेरि यो एक ठाउँ चाहिँ नगइकन फर्किने कुरा आएन, त्यसैले यो पार्कलाई पनि नछुटाइकन एकचोटि हामी हिँडौँ है त।
अब चाहिँ कहाँ जाने, यहाँबाट जाउँ न। अब चाहिँ यहाँबाट जाने। Let's go, let's go.
माइपोखरीमै सबैभन्दा एकदमै चलेको ठाउँ चाहिँ सायद यो पनि हो है, एक पोखरी बाहेक।
म त्यताबाट आउँछु यस्तो।
यहाँ के लेखेको छ?
यहाँ
वनस्पति के हो यो, उद्यान कि उघान कि के हो?
वनस्पति उहा उगन उगन
त्यो टाढो गर्दा पनि माथिकै पुग्ने हो।
वनस्पति उगन। ए यहाँ पो मान्छे
कस्तो राम्रो फुलिरहेको रहेछ नि त फुल।
कसरी आफै उग्छ कि छ हामी पनि एउटा
हेलो अर्पण दादा, how are you? Hello hello, हेर्नुहोस् हेर्नुहोस् कता लुकिगएको। Welcome अर्पण दादा, आउनुहोस् न। को हो को?
को
आज त हिँड्छ भक्सी जस्तै घाँस काट्दा पनि आउने सम्झ्यो त।
हेलो गाइस भनिदिनु न।
Hello, welcome to Mina's vlog,
म पनि Alka Rai vlog हौ।
Alka Rai vlog.
को गएको?
हामी ऊ म साथी ऊ यहाँ थियो भन्नु फोटो खिच्दैछ।
ल हामी पनि आज पोखरी घुमिसकेको।
अँ एक घन्टा भयो नि आएको।
ल ल पानी आउनु थाल्यो त नि।
होइन, हामी तल आइज, वासरुम जान्छु क्या तल। आइफोनबाट फोटो खिच्नु छैन उयो भन्नु खिचिदिन्छ।
अह म त आइफोन त चिन्दिनँ।
म चिन्छु।
हेर्नु न कस्तो दामी फुलेको गुलाब चाहिँ। पानी आउनु थालिहाल्यो नि हौ, घुमिन सकी।
पानी पर्यो।
ल माइपोखरी आउँदा नछुटाइकन घुम्नुपर्ने एउटा ठाउँ चाहिँ यही पनि हो है। होइन न पानी परिहाल्यो र पनि हामी चाहिँ यहाँ पर अहिले नयाँ बनेको बोटिङ गर्ने पोखरी छ नि त। अब नानीहरूसँग आएको बेला पुगिहाल न त भन्दै सानो पारिन्जरीमा भिज्दै भनी जाँदैछौँ।
ए यहाँ बनिहाल्यो।
त्यहाँ चाहिँ आएको बेला यसो पापालाई पनि देखाइहालौँ न त भनेर चाहिँ जाँदैछौँ। त्यहाँ देखाएपछि चाहिँ अनि चाहिँ फर्किन्छौँ।
अघि चाहिँ आधी हो, अघि के हो?
ल हामी आएको पोखरी चाहिँ यहीँ हो है। अब यो चाहिँ पछाडि बनेको पोखरी हो नि त। खासै खासै पहिला पहिला मात्रै आउने साथीहरूलाई चाहिँ थाहा नहुन सक्छ। अब यो चाहिँ माइपोखरीमा एउटा नयाँ बनेको पोखरी छ। यहाँ चाहिँ अहिले चाहिँ बोटिङ पनि गर्न पाइन्छ। अब पानी परिरहेछ, आज हामी चाहिँ बोटिङ चाहिँ नगरौँ होला, तर यो पोखरी चाहिँ आएको बेला नछुटाउँ भनेर चाहिँ आएको।
ए यहाँ पो रहेछ।
आज शनिबार त बन्द नि रहेछ हौ बोटिङहरू त। खासमा पापालाई बोट डुङ्गा चढाउँ भनेर लिएको थियौँ, नचढ्नु हुने रे। अब ए
ए डुङ्गा त
यस्तो छ है,
डुङ्गा त तल रै लड्ने रहेछ नि त हौ।
हजुर, ए हो त रहेछ त।
हेर्नु
ऊ यहाँ पनि कमल फुल रहेछ।
पल्लो छेउसम्म हेर्नु जाउँ न त। हजुर होइन शनिबार बन्द होला, कोही त छैन
चढ्ने।
ऊ परेको मान्छेहरूले होला नि।
होला।
मान्छे त छ पायो।
ल हिँड्नु पारिसम्म हिँडौँ न, यो पोखरी त लामो छ।
निकै आफिस होला कि के हो?
अब आइहाल्यौँ हो, आएको बेला यसो घुमौँ डुलिराखौँ न त हाम्रो पोखरी।
परेको।
पहिला हामी यो पोखरी भर्खरले पोहोर हामी लिला निनीहरूसँग आउँदाखेरि चाहिँ नि यो वैशाखभन्दा अघिल्लो न्यु इयरमा होला हामी आएको नि नि।
अँ,
त्यतिखेर चाहिँ यो पोखरी यो बाटो खन्दै मात्रै थियो, पोखरीमा पानी नै लगाएको थिएन क्या।
यो पानी चाहिँ कहाँबाट लगाएको छ त?
खै अनि यहाँ त पोखरी पो बन्छ अरे त भन्ने मात्रै सुनेको।
अँ,
अस्ति आउँदा त डुङ्गा चलिरहेछ।
पोखरी त यो त आफै उम्रेको त होइन होला।
मम्मी अनि पानी चाहिँ कसरी उयो भयो?
बाबा ऊ भुइँ हेरेर हिँड्नु, हिलोमा बस्नुहुन्छ। हेर्नु न हौ भुइँ चाहिँ यस्तो छ नि, पानी परेर
निकै लामो पो रहेछ।
पानी झरीमै भए पनि यता अर्को पोखरी हेर्न आइयो। लामो पो छ त यता पल्लो छेउसम्म छ, कुनासम्म। गुराँसहरू हेर्नु न कस्तो मजाले कलर गरेर।
हो त्यसो त टिप्नु नपाइने अरे यो
यो चाहिँ किन कलर गरेको नि, नबुझेको कुरा है।
यो राम्रो बनाएको।
होइन केही किराहरू लाग्छ भनेर होला, राम्रो भन्दा पनि।
यो केही किरा लाग्छ भनेर होला। सुन्तलालाई पनि लाउँछ नि अहिले।
अँ, लाग्छ त।
सुन्तलामा चाहिँ चुना होइन,
त्यो चुना किरा लाग्छ।
लामो पो रहेछ त यो पोखरी त नि।
यो लामो छ नि अन्त वारपार बोटिङ गरिन्छ नि।
यो चाहिँ खनेर बनाएको?
अब
यो त खनेरै पो बनाएको हो कि क्या हो?
पहिला हामी आउँदा त सुक्खा थियो, भर्खर भाकु लागेको जस्तै भइरहेको थियो।
यो त खनेरै बनाएको। ढुङ्गा छ नि माथिल्लो बाटो रहेछ
आज चाहिँ हाम्रो चाहिँ यतै रात पर्ला जस्तो पनि छ है। यता माथिल्लोपट्टि पनि छ कि क्या हो पोखरी, के हो?
यो चाहिँ क्या हो? थिएछ कि क्या कि सुरु गरेर यहाँ नभएर
अँ, कति लामो पो रहेछ यो त साँच्चै।
पो होला है यो त।
वारपार लामो छ नि,
कि के गरे?
बोटिङ गराउने मान्छेहरू चाहिँ यहाँ बस्नुपर्ने।
कस्तो लामो राम्रो देखेको।
त नि।
यता यो पोखरी त वारपार पो छ त।
कलमे घारी
पालि त के पो घाँस काट्ने मान्छेहरू पो रहेछ है।
हजुर होला, अस्ति न्यु इयरमा त पुरा बोट चलिरहेको थियो, 50 रुपियाँ गोटा टिकट
घाँस काट्ने मान्छेहरू पो रहेछ। आज नचलाएको रहेछ है।
होला हौ, शनिबार भएर हो कि। लु कति चाहिँ राम्रो परको पोखरी भन्दा नि मलाई त यो पोखरी पो राम्रो लाग्यो त।
अन्त नि
लु
अहिले पुग्नुहुन्छ नि।
यही पोखरी हेर्न आएको है हामी चाहिँ अन्तिममा।
हो रहेछ है, यता
ल अब यति हेरौँ ल।
अब यति नै हो।
यहीँबाट हेरौँ छैन, बोटिङ गराउने मान्छे रहेन आज।
पानी परेर हेर्नु। खासमा चाहिँ हामी चाहिँ आज परको पोखरी डुलिसकेर चाहिँ यहाँ चाहिँ डुङ्गा चढ्नु भनेर आएको थियौँ नि त। अब खै आज शनिबार भएर होला टिकट काट्ने ठाउँहरू पनि बन्द छ। अन्त खै अब कोही पनि हुनुहुन्न, हामी चाहिँ हेरेर फर्किनु पर्यो। अब हेर्नु न, हाम्रो आज डुङ्गा चढ्ने सपना चाहिँ पुरा भएन। नानीहरूलाई पनि लिएर आएको थियौँ नि त डुङ्गा चढाउँछौँ भनेर। अन्त पापालाई पनि अब के अरे आज बन्द रहेछ, सायद शनिबार बन्द हुन्छ होला हौ। अस्ति म चाहिँ न्यु इयरको बेला आएको थिएँ, अनि न्यु इयरको बेला चाहिँ 50 रुपियाँ गोटा टिकट भनेर चढिरहनु भएको थियो। अरू पनि हामी त्यतिखेर पनि पानी परेर हो न, किन हामी त्यतिखेर चढेनौँ। अन्त मैले नानीहरूलाई त्यहाँ आज माइपोखरीमा डुङ्गा पनि चलाउँछु नि जाउँ भनेर लिएको थिएँ नि त। अब सायद आज शनिबार बन्द होला, अनि त्यो भएर खै त हाम्रो अब यो नानीहरूलाई पनि त्यतिकै लाने बेला भयो।
सानो सानो।
ल आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्नु पर्ला। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला सबैजनासँग।